नियमित रूपमा विमान उडेको कैलालीको टिकापुर एयरपोर्ट फेरि गाई बाख्रा चर्ने घाँसे मैदान बनेको छ।
दर्शकबिन, यो टिकापुर एयरपोर्ट हो। यही एयरपोर्टबाट परीक्षण उडान, नियमित उडान, यात्रुहरू खचाखच भरिएर गरिएको उडान, चर्चाको उडान, स्टन्टबाजीको उडान, ऊर्जाको उडान, विकासको उडान, विभिन्न उडानहरूका सन्दर्भमा हामीले यसै टेलिभिजन मार्फत बहुतै रिपोर्टहरू बनायौँ। तर अहिले यो विमानस्थल फेरि बन्द छ। यो खबर फेरि तपाईँमाझ देखाउँदैछौँ। हामीले हरेक खबर तपाईँमाझ राखिरहेका छौँ कि टिकापुर विमानस्थल नियमित रूपमा सञ्चालन हुनुपर्छ, तर यो विमानस्थलबाट अहिले विमान उड्दैन। बर्खाको मौसम देखाएर बन्द गरिएको उडान हिउँद लागे पनि सुरुवात गरिएको छैन। रनवेमा दुबो भरिएको छ। अहिले त गाई बाख्रा छैनन्, तर नजिकै टाढापट्टि चाहिँ गाई बाख्रा छन्। फेरि पनि यही हालमा यदि प्लेन नआउने हो भने यो विमानस्थल गौचरणमा परिणत हुनेछ। मन्त्री आएका, राज्य मन्त्री आएका, स्थानीय सरकार लागेको बेला पनि यो टिकापुर विमानस्थल सञ्चालन गर्न नसक्नु आफैमा दुखद पक्ष हो। यसतर्फ जो जो कुर्सीको जिम्मेवारीको भारी बोक्नु भएको छ, सरकारी कुर्सीमा बस्नु भएको छ, उहाँहरूले यो विमानस्थल सञ्चालन गर्नमा पहल गरून्।
टिकापुर एयरपोर्टबाट नियमित उडान भइसक्दा पनि रनवे कालोपत्रे नहुँदा वर्षा मौसममा विमान उड्न बन्द भएको थियो। तर वर्षा सकेर हिउँद लागे पनि विमान उडाउने सुरसार छैन।
बर्खाको मौसम देखाएर उडान बन्द गरिएको थियो, तर हिउँदको महिना लागिसकेपछि पनि यो विमानस्थलमा प्लेन उड्न सकेको छैन। विमान उडाउनलाई गरिएका सबै प्रयासहरू नियमित रूपमा उड्नु पर्थ्यो, त्यो सफल हुन सकेन। यो रनवे कालोपत्रे भइसक्छ भन्ने थियो, यो रनवेका लागि बजेट छुट्याइएको भन्ने थियो, तर त्यो बजेट कहाँ छ? यो कालोपत्रे गर्छु भन्ने मान्छेहरू कहाँ छन्? यसतर्फ ध्यान दिन जरुरी छ।
विमान उड्दा सजिलो भएको थियो, तर अहिले बन्द छ। खुसी भएका मानिसहरू निराश भएका छन्।
भइरहेको थियो सर, तर अहिले यो 2-4 महिना भयो अहिले बन्द भयो। हामीलाई अलि नराम्रो फिल भइरहेको छ। अनि किन हो, कस्तो हो, सबैजनाले पहल गरिदिनु पर्यो। यहाँ यो ठाउँमा यस्तो राम्रो प्लेन चलेको भए सबैलाई राम्रो हुन्छ। हाम्रो चार
अहिले फेरि यो गौचरणमा परिणत भइसक्यो।
भइसक्यो सर। त्यही पनि जति हामीहरूले जति कन्ट्रोल गरे पनि नगरपालिकादेखि पनि आउनुहुन्थ्यो, कसैको भनेको नमान्ने। अनि यहाँ अझै तार बारहरू तोडफोड पनि भयो। अनि त्यसपछि अहिले यस्तो यो घाँसहरू पनि धेरै उम्रिरहेछ।
टिकापुर एयरपोर्टबाट तारा एयरलाइन्सले नेपालगञ्ज र नेपालगञ्जबाट यति एयरलाइन्सले यात्रुलाई काठमाडौँ पुगाउने गरेको थियो। विमानस्थल पुनः गौचरणमा परिणत हुन थालेपछि अब प्लेन उड्ला कि नउड्ला भन्ने चिन्ताको विषय छ। मन्त्री आएर वचन दिएर।